दलहरू एक्लै एक्लै लडेका छन्। हामी त बडो एउटा गजब सुन्दर, त्यसलाई छोडिदिनुहोस्।
यसपटक चाहिँ बडो गजबकै संयोग भएको छ, केही छिटफुट ठाउँमा चाहिँ छोडिदिउँ हुन्छ, त्यो हुन्छ, तर गठबन्धन भएको छैन।
त्यस्तो चुनावमा संसारमा जहाँ पनि हुन्छ, त्यो एउटा दुईवटा क्षेत्रमा, तिनवटा क्षेत्रमा, सातवटा क्षेत्रमा हुनु केही छैन। त्यो होस्, त्यो चुनाव हो, त्यो त्यस्तो पर्फेक्ट खोज्न पनि हुँदैन, त्यति शुद्ध पनि हुँदैन क्या राजनीति। अझ त्यही माथि नेपालको राजनीति त्यति शुद्ध पनि हुँदैन। तर अहिले कम्तीमा कम्तीमा निर्वाचन पूर्व गठबन्धन त भएन नि। यो चाहिँ यी निराशाका बीच पनि
यसको चाहिँ यो गगनजी र विश्वजीको विद्रोह नै यसको परिणाम हो होइन सर?
यो मलाई लाग्छ यो जस उहाँहरूलाई दिनुपर्छ, किनभने काङ्ग्रेस र एमाले त लगभग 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 मिल्ने पुगिसकेको थियो, राष्ट्रिय सभामा पनि मिलिरहेथे।
मिलिसकेको थियो, हातै मिलाइसकेको थियो नि।
उहाँहरूको विद्रोहले चाहिँ नि, उहाँहरूको विद्रोह भन्ने कि अब उहाँहरूको राजनैतिक कदम भनौँ, अब त्यो त सत्तापक्ष भइसक्नुभयो उहाँहरू काङ्ग्रेसको, उहाँहरूले जे गर्नुभयो त्यसले चाहिँ नि एउटा चाहिँ नि तपाईँको सुन्दर चाहिँ नि आफआफ्नो
जनताले दल छान्ने अवसर चाहिँ दिए,
छान्ने अवसर चाहिँ जनताले पाए।
पाए।
बरु यी नयाँ दलहरू पनि एक भएको भए हुन्थ्यो। कुलमानजी, हर्कजी, यो रवि लामिछाने, बालेन्द्र, यी पनि एक भए हुन्थ्यो बरु, किनभने यो पनि शक्तिको
सर हजुरले कुलमानलाई भन्नुभयो, कुलमानजी 12 दिनमै राजसभा छोडेर अर्कै पार्टीमा जानुभयो, यो चरित्र राजनीति कि प्रशासक
होइन। यो गजब चरित्र हो क्या। उहाँ किन आउनुभएको, 12 दिनमै के कुरो मिलेर आउनुभयो, के कुरो मिलेर जानु भएन। अनि रविजीहरूले पनि उहाँ आइसकेपछि अलिक परिपक्वता देखाएर राख्या भए नि हुन्थ्यो, अब उहाँ पनि अलिकति सहेर बस्या भए नि हुन्थ्यो।
हुन्थ्यो?
यो दुइटै पक्ष उस्तै उस्तै। अब म यसमै एउटाको खोट भन्ने चाहिँ मलाई लाग्दैन, तर अलिकति अब बालेनजी आफू आज चाहिँ बालेनजी भन्न आयो, कुलमानजी आफू छोडेर गयो हुनाले उहाँको दोष जस्तो त देखिन्छ।
रविजी, कुलमानजी
कुलमानलाई बालेनजीहरूले, रविजीहरूले अलिकति ठुलो छाती गरेर अड्या भए नि त हुन्थ्यो, तर उहाँहरूले अड्याउन अलिकति अपमानै गर्नुभयो भने सहेर यो चुनावसम्म गयो भए पनि हुन्थ्यो, के हुन्थ्यो,
हो नि, अपमान चाहिँ गर्नुभयो भनेर बोली पनि दिनुभयो फेरि कुलमानजी।
बोली पनि दिनुभयो। राजनीतिमा कहिले मान हुन्छ कहिले अपमान हुन्छ, त्यो प्रक्रिया हो। यी नयाँ दलहरू पनि मिले भए हुन्थ्यो। जस्तो पूर्वमा हर्क साम्पाङको रहेछ अलिअलि, म अस्ति भोजपुरमा गएँ, पुराना दलहरूसँग आत्तिएका मान्छेहरू हामी त अब अलिकति हर्क हेर्दैछौँ भन्ने छ। ती आम पिपुलहरू, कुनै ती राजनीतिक कार्यकर्ता होइन, मतदाताहरू नै हर्कप्रति एक खालको आकर्षण पनि छ। त्यसो भएर उहाँहरू पनि एक ठाउँमा आइदिया भए हुन्थ्यो, सबै आफआफ्नो चाहिने क्लियर हुन्थ्यो पिक्चर भन्ने लागेको थियो मलाई। तर उहाँहरू पनि
त्यसो नयाँ भन्नेहरूको एकातर्फ र अरू एकातर्फ भए ठिकै हुन्थ्यो भन्ने हजुरको विचार
अरू त काङ्ग्रेस एमाले माओवादी त यसै एक्लै एक्लै भइरहेका थिए, नयाँ भन्ने जति पनि एक ठाउँमा आएपछि एउटा चित्र आउँथ्यो नि त।
छँदै नै छन्।